यो अनुकूलन कोष एड्याप्टेसन फन्डको आर्थिक सहयोगमा नेपाल सरकारसँगको साझेदारितामा विश्व खाद्य कार्यक्रमले यो जलवायु परिवर्तन को अनुकूलन क्लाइमेट चेन्ज एड्याप्टेसनमा यो नवप्रवर्तनकारी समाधानहरूलाई चाहिँ पाइलट गर्ने क्रममा छौँ। त्यही अन्तर्गत आज चाहिँ हामीले चारवटा नेपालकै यो नवप्रवर्तनको क्षेत्रमा काम गरिरहेका चारवटा सङ्घ संस्थाहरूलाई प्रतिस्पर्धात्मक प्रक्रियाबाट उहाँहरूलाई हामीले यो नवप्रवर्तन कार्यक्रमलाई सञ्चालन गर्नको लागि केही चाहिँ सहायता प्रदान गरेका छौँ। त्यही कार्यक्रमको चाहिँ आज चाहिँ सुरुवातको दिन हो। त्यसैले नेपाल सरकार कृषि तथा वन वातावरण मन्त्रालयसँगको साझेदारितामा विश्व खाद्य कार्यक्रमले ती चारवटा नेपाली नवप्रवर्तक कम्पनीहरूसँगको साझेदारितालाई आजदेखि सुरुवात गरेको हो। खास गरी जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रत्यक्ष प्रभावलाई अलिकति अनुकूलन गर्ने हिसाबले र किसानहरूलाई प्रत्यक्ष रूपमा यो नवप्रवर्तन र अहिलेको नयाँ चाहिँ प्रविधि, सूचना प्रविधिहरूको प्रयोगबाट किसानहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा चारवटा विभिन्न समाधानहरू चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ। एउटा चाहिँ किसानहरूले यो जलवायु र मौसम सम्बन्धी सूचनाहरू, जानकारीहरू र सरसल्लाहहरू समयमै प्राप्त गरेर सोही बमोजिम चाहिँ आफ्नो कृषि प्रणालीलाई, खेतीको समयलाई चाहिँ पुनरावलोकन गर्ने, त्यही अनुसार चाहिँ अनुकूलित गर्ने एउटा भयो। अर्को चाहिँ किसानहरूले ब्याङ्कबाट जुन जलवायु मैत्री कृषि व्यवसायहरू गर्नको लागि चाहिँ लगानीको खाँचो छ, त्यहाँ चाहिँ ब्याङ्कहरूबाट उनीहरूले यो धितो नहुँदाखेरि चाहिँ ऋण प्राप्त गर्न सकिरहेका छैनन्। त्यसैले उनीहरूलाई यो डिजिटल चाहिँ ऋण, यो जलवायु मैत्री कृषिका लागि यो धितो रहित डिजिटल ऋण चाहिँ उपलब्ध गराउने एउटा अर्को समाधान छ भने, अर्को चाहिँ यो नेपाली किसानहरूले जुन उत्पादन गरेका यहाँका चाहिँ प्राङ्गारिक वस्तुहरू र यहाँका रैथाने प्रजातिका चाहिँ खाद्य वस्तुहरू जुन छन् त्यो अन्तर्राष्ट्रिय बजारमा एकदमै ठुलो मूल्यमा बिक्छ होइन, त्यो चाहिँ उचित मूल्यमा बिक्न सक्छ। त्यसलाई चाहिँ पनि त्यो उत्पादन गर्नका लागि किसानहरूलाई चाहिँ लगानीको खाँचो छ। त्यसले उनीहरूले लगानी नगरिकनै त्यस्ता चाहिँ खाद्य कम्पनीहरूसँगको चाहिँ डिजिटल माध्यमबाट उनीहरूलाई जोडेर उनीहरूले नै त्यसलाई चाहिने मल, बिउ, अन्य चाहिँ औजार उपकरणहरू, प्रविधिहरू पनि दिने र उनीहरूले उत्पादन गरिसकेको वस्तु उनीहरूले खरिद गरिसकेपछि अनि त्यहीँबाट कटाउने गरेको एउटा चाहिँ यो डिजिटल मूल्य श्रृङ्खलामा पनि किसानहरूलाई जोड्ने अर्को समाधान छ भने, अर्को चाहिँ किसानहरूले जुन यो विभिन्न मौसमजन्य, जलवायुजन्य चाहिँ यो विपदहरूबाट जुन क्षति बेहोर्नु परिरहेको छ त्यसलाई कम गर्नलाई र अथवा त्यो क्षति भयो भने त्यसबाट तुरुन्त चाहिँ कम्पेन्सेसन पाउनको लागि, क्षतिपूर्ति पाउनको लागि चाहिँ यो स्याटेलाइट डेटामा आधारित यो सूचकाङ्कमा आधारित बिमा भन्छौँ, यो इन्डेक्स बेस्ड इन्सुरेन्स, त्यो भयो भने चाहिँ जति पानी पर्नु पर्थ्यो अथवा जति घाम लाग्नु पर्थ्यो अथवा जति चाहिँ मात्रामा चाहिँ यो जमिनको ओसिलोपन हुनु पर्थ्यो त्यति भएन भने अथवा बढी पानी पऱ्यो अथवा कम पानी पऱ्यो अथवा मौसमजन्य गडबडी भयो भने चाहिँ फिल्डमा नगइकनै उनीहरूलाई चाहिँ त्यो तोकेको सूचकाङ्क अनुरूपको चाहिँ यो जलवायुजन्य गतिविधि भएन भने चाहिँ उनीहरूले तुरुन्त त्यसको चाहिँ क्षतिपूर्ति पाउने चाहिँ व्यवस्था हो। त्यसमा चाहिँ अब हाम्रो जल तथा मौसम विज्ञान विभागको चाहिँ सीमित ठाउँहरूमा मात्रै चाहिँ यो वेदर स्टेसनहरू छ होइन, तर चाहिँ हाम्रो सेटेलाइटबाट चाहिँ विभिन्न ठाउँको पनि चाहिँ त्यो मौसमी सूचनाहरू चाहिँ प्रशोधन गरेर त्यसरी चाहिँ बिमा सूचकाङ्कमा आधारित बिमा प्रदान गर्न सकिन्छ। त्यो पनि एउटा चाहिँ अर्को समाधान हो। यसरी चारवटा चाहिँ विभिन्न क्षेत्रबाट किसानले भोगिरहेका समस्याहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हिसाबले यो नवप्रवर्तनकारी र सूचना प्रविधिलाई प्रयोग गरेर हामीले यो समाधानहरू चाहिँ हामीले कार्यान्वयन गर्न खोजेका छौँ। यसलाई सूचना प्रविधिको माध्यमबाट डिजिटल प्लेटफर्मको प्रयोग गर्छौँ। त्यसमा चाहिँ हाम्रो किसानहरूको प्रत्यक्ष पहुँच हुन्छ, त्यहाँ चाहिँ प्रत्यक्ष उनीहरूको इन्टरेक्सन हुन्छ, प्रत्यक्ष सूचनामा पहुँच हुन्छ र त्यसको चाहिँ यो अनलाइन रियल टाइम ट्र्याकिङहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ यसमा चाहिँ यो मिडलम्यानहरूको अथवा बिचौलियाहरूको प्रवेश अथवा उनीहरूको भूमिका कुनै जरुरत पर्दैन। प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ उत्पादक र विक्रेता बिचमा अथवा बजारका चाहिँ एक्टरहरू र किसानहरूको बिचमा प्रत्यक्ष संवाद हुन्छ, प्रत्यक्ष कुराकानी हुन्छ र प्रत्यक्ष कारोबार हुने भएको हुनाले यहाँ चाहिँ त्यस्ता बिचौलियाहरूले चाहिँ अनावश्यक फाइदा लिने काम चाहिँ हुँदैन। अरू त त्यस्तो खास केही छैन। अब हामीले यो सुरुवातको चरणमा छौँ। यो चाहिँ पहिलो एक वर्ष हामीले एक किसिमको पाइलट चरण हुन्छ, त्यसबाट यसलाई चाहिँ मोर अझ अन्य क्षेत्रहरूमा र अझ बढी किसानहरूमा नेपाल सरकारसँगको साझेदारीमा अझ हामी यसलाई चाहिँ विस्तार गर्छौँ।